जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने, गान्धी पण्डितको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरतिमा रमाउने, त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरतिमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरै जसो 12 भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु तथाकथित मिडिया हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू तिनीहरू यहाँ कोही छैन। तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बिपीले, त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश होइन, जनता आक्रोशित छ। र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै छोरी धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोखियाएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको वेश्यावृत्ति हो। र हाम्रा जुन विद्वान भाइ बहिनीहरूको बिचमा मलाई ल्याइदिएकोमा म हाम्रो यो देवकोटाजीलाई धन्यवाद दिन्छु, डिकुरा र यो मिडिया सेन्टरलाई पनि धन्यवाद छ। र खास गरी मैले आज दुईटा प्रश्न, एउटा जनतामा निराशा, यो प्रश्नमा मेरो अलिकति आपत्ति छ। जनतामा निराशा भन्दाखेरि उहाँले चाहिँ उहाँकै यहाँबाट 1.5 किलोमिटर पर त्यो चाहिँ के अरे अन्तर्राष्ट्रिय सभागृह अगाडि शरीरमा आगो लगाएर आत्महत्या गरेका प्रेम आचार्य होइन त, आचार्यजीको जुन दशा छ नि त्यसलाई उहाँले कम आँकेको जस्तो लाग्यो मलाई। उहाँले निराशा कुरा गर्नु, आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता, युवाहरू चाहिँ पुरै यो देशमा केही हुँदैन भनेर सारा पलायन भइरहेको अहिले चाहिँ नि अझ यसलाई बढाएर चढाएर चाहिँ प्रस्तुत गरेर नेपालको भविष्य नै छैन भन्ने भाष्य अगाडि ल्याउने काम भइरहेको छ। र चाहिँ अरू देशमा गएर अझ राम्रो काम गरेर अझ अवसरहरू ठुल्ठुला लिएर केही राम्रै कुरा गरिरहेको भए पनि त्यसलाई चाहिँ नि एकदम नकारात्मक रूपमा प्रस्तुत गरेर नेपालको राष्ट्रकै भविष्यको कुनै औचित्य छैन भन्ने षड्यन्त्रपूर्ण यहाँ चाहिँ कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि मिडियाले पनि, अघि रिता बहिनीले पनि यो कुरा भनिसक्नुभयो कि मिडियाले पनि विचार गर्नुपर्छ। तपाईँहरू चाहिँ नि कुनै पनि कुनै दूतावासको खर्च लिएर अथवा अहिले जस्तो छ नि, हिजो अस्ति म कहाँ एकजना पत्रकार भाइ अन्तर्वार्ता लिन आउनुभयो र उहाँले मलाई सोध्नुभयो डोनाल्ड ट्रम्पको जितेपछि के असर पर्यो भनेर। मैले भने इलुमिनातीहरू जो हत्याराहरू जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए र नेपालमा के भयो, तिब्बतको कुरा गरेर चीनको कुरा गरेर अनि त्यसै अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चीनका विरुद्ध जासुसी गर्छन् यहाँका राजनीतिक दलहरू, रुसका विरुद्ध जासुसी गर्छन्, यिनीहरूले सिआइएका लागि काम गर्छन् यहाँका राजनीतिक दलहरू, त्यसैले उनीहरू सत्तामा छन्। नत्र होइन भने तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भाखाना नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसी भन्दा पनि खतरनाक छ, देश अमेरिकालाई बेच्न लाग्यो भनेर भन्यो। र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरियो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्, शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ।
त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि, के अरे के को औचित्य सोध्नु भएको तपाईँले? यो दुईटा पार्टीको के अरे
सरकार चलाउने संयन्त्रको।
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि र युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। त्यो संयन्त्र जब संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो तपाईँ धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। त्यो औचित्यको कुरा छोड्नुहोस्। साइबर जुन्टाहरूले चाहिँ अन्टरसेन्टर इलेक्सन भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने, गान्धी बन्दिनको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरथीमा रमाउने, त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरथीमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरै जसो 12 भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु तथाकथित मिडिया, हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू तिनीहरू यहाँ कोही छैनन्। तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बिपीले, त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश छैन, जनता आक्रोशित छ। र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै छोरी धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो चाहिँ नि जुन यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोख्याएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको पेसावृत्ति हो।